मेरो जिग्री रजनीशको खुसीको दिन अनि म उसको घर नपुग्ने त कुरै भएन। बिर्तामोडबाट आएर लियोलाई वास हानेर बेलुकातिर चाहिँ हामी लाग्यौँ केक पसलतिर। एउटा केक रोज्यौँ, एउटा पार्टी पपर, एउटा स्प्रे अनि एउटा स्पार्कलिङ क्यान्डल, सरी दुईटा केक सेक बोक्यौँ अनि हामी सिधै लाग्यौँ रजनीशको घरतिर। सुरुमा त बधाई दिए, त्यस पछाडि सिधै स्प्रेको हमला, त्यस पछाडि केक सेक निकालेर हातमा थमाएर अङ्कल आन्टीलाई पनि सँगै अगाडि राखेर त्यो ब्युटिफुल मुमेन्टलाई क्यामेरामा क्याप्चर गर्नु पर्यो भनेको क्यामेराले त केमा फोकस गरेछ गरेछ, सबै ब्लर आयो। ठिकै छ भनेर केक सेक काटेर अङ्कल आन्टीलाई खुवाएर हामीले पनि खान थाल्यौँ। केकले मात्र त पुग्दैन हो भनेर तल पखेटीमा गएर चटपटे र कुखुराको पखेटा खायौँ। खेर फेरि पनि मेरो जिग्री रजनीशलाई गाडी किनेकोमा धेरै धेरै बधाई अनि शुभकामना, भविष्यको लागि अझै उन्नति र प्रगति गर्दै जानु। ढिलो चाँडो भनेको त्यस्तै हो, हामी सबैको उन्नति र प्रगति हुनेछ। सायद मेरो जिग्री रजनीशको मेहनत देखेर इन्द्रदेव पनि इमोसनल हुनुभयो जस्तो छ, पानी पर्दिरा, त्यो पनि तामझामको साथ गडाङ गुडुङ गरेर।